हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै छुट्टै बेग्लै रेसेपि लिएर आएकी छु, अन्डा किमा, एक किमाको रेसेपि। यसलाई बनाउन एकदमै सजिलो र खानालाई चाहिँ एकदमै यम्मी, एकदमै मिठो हुन्छ। एकपल्ट हजुरहरूले पनि यो रेसेपि ट्राई गर्नुहोला। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा भाँडालाई बसालेँ। भाँडामा मैले पानी राखेर थोरै नुनलाई पनि राखेँ। अब भने मैले चारवटा अन्डालाई पालै पालो राखेर बोइल गर्छु। हामीले अन्डालाई 10 मिनट जति बोइल गर्नुपर्छ। 10 मिनट भइसकेको छ, अन्डा पनि बोइल भइसक्यो, पाकी पनि सकेको छ। अब भने मैले ग्यास हिटलाई अफ गर्छु र मैले सबै अन्डा निकालेर यसको बोक्रा निकालेर लिन्छु। अब भने हामीले अन्डा किमाको लागि अन्डालाई कोर्नुपर्छ। हामीले चाहिँ अब एकदमै मसिनो बनाएर कोर्ने हो भने यो मेरो कोरेसोको तल्लो भाग र अलिकति खस्रो बनाएर कोर्ने हो भने माथिल्लो भागबाट कोर्नुपर्छ। मैले भने दुई दुईवटा अन्डा पालै पालो गरेर कोरेकी छु। यो चाहिँ खस्रो बनाएर कोरेको र अब भने मैले अलि मसिनो बनाएर कोर्न लागेकी छु। यो चाहिँ मसिनो, तर खासै फरक पर्दैन। हजुरहरूलाई चाहिँ हजुरको सोइच्छा कसरी कोर्न मन लाग्छ कोर्नुहोला। र हाम्रो किमा पनि रेडी भइसक्यो। अब भने यत्तिका किमा रेडी भइसकेपछि म पकाउनतर्फ जाँदैछु। त्यसको लागि अब मैले बसालेकी छु कराई। कराईमा मैले 3 चम्चा तेललाई पनि राखेँ। 3 चम्चा तेल तातिसकेपछि आधा चम्चा जिरालाई फुराउँछु। अब दुईवटा मिडियम साइजको प्याजलाई एकदमै मसिनो गरेर चप गरेर लिएकी छु। 1 चम्चा अब मैले जिन्जर गार्लिकको पेस्टलाई पनि राख्छु र त्यसैमा चलाउँदै पकाउँदै गर्छु 2-3 मिनट जति, एकदम धेरै भने होइन। अब मैले 7-8वटा करी लिफलाई पनि लिएकी छु। यसले हाम्रो करीको टेस्ट एकदमै मिठो बनाउँछ। अब भने मैले दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर चप गरेर लिएकी छु। यसलाई पनि मैले राम्रोसँग चलाउँदै पकाउँदै गर्छु एकैछिन। अब बेसार, स्वादअनुसार नुन, धनियाँ पाउडर, जिरा powder, Kashmiri red chilli powder, थोरै गरम मसला र थोरै मैले मरिचको धुलोलाई लिएकी छु। अब मैले मसलालाई पनि सबैतिर मिक्स हुने गरेर, नलड्ने गरेर एकदमै लो हिटमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसलाई चाहिँ हामीले साइड साइडबाट अलिअलि तेल आउन्जेलसम्म पकाउनु पर्छ। अब पनि हाम्रो मसला, प्याज, टमाटर पनि पाकिसकेको छ। यत्तिको भइसकेपछि मैले अब अघि कोरेर राखेको अन्डा किमालाई अब यसैमा राखेर पकाउँछु। अब यो अन्डा किमालाई पनि मैले राखेँ। अब मैले सबैतिर मिक्स हुने गरेर चलाउँदै पकाउँदै गर्छु। अब आधा गिलास पानीलाई पनि मैले राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी अब मैले राम्रोसँग चलाउँदै पकाउँदै गरिसकेँ। अब मैले यसमा 1 चम्चा कसुरी मेथीलाई पनि राख्छु। यसले हाम्रो यो अन्डा किमाको टेस्ट अझै डबल बनाउँछ, एकदमै मिठो हुन्छ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानीको प्रयोग गर्नुहोला। अब भने मैले दुईवटा हरियो खुर्सानीलाई पनि काटेर लिएकी छु।
अब भने मैले 4-5 मिनट जति लो हिटमा छोपेर पनि पकाउँछु। 5 मिनट पनि भइसकेको छ र हाम्रो अन्डा किमा पनि पाकिसकेको छ। अब भने मैले हरियो धनियाँले गार्निसिङ गर्छु। अब एकछिन पकाउँछु। हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने हाम्रो अन्डा किमा रेडी भयो। अब म एउटा प्लेटमा सर्भ गर्छु। हेर्नु त, हेर्दै खाउँ खाउँ भइसकेको छ। हजुरहरूले पनि एकपल्ट यो रेसेपि ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, बाई, सी you.